एकदम अनस्टेबल भएको छ क्या आज। मनोवैज्ञानिक कारण के भयो त? सरकारले यदि सरकारको कारणले जो मनोवैज्ञानिक परिवर्तन हुन्छ, बुझ्यौ? सरकारले राम्रो काम गरेको छ भने जनताले तिर्न खोज्छ, ट्याक्सेबल क्यापेसिटी बढ्छ, होइन? जनताको भावना यो छ, यो भ्रष्टाचारमा लिप्त सरकार छ, हामीले किन तिर्नु पर्यो भनेपछि के हुन्छ, यो चाहिँ मान्छेले छल्ने काम गर्छ। सबभन्दा कर चाहिँ सजिलै गरी तिर्ने देश कुन हो? थाहा छ तिमीहरूलाई? ब्रिटेन। ब्रिटेनले के गर्छ, सजिलै गरी ब्रिटेनका जनताहरूले सजिलै गरी कर चाहिँ तिर्छ। जनतालाई चाहिँ के भावना हुन्छ भन्दाखेरि हामीले आज कर तिर्यो भने यसबाट हामीलाई यो फाइदा हुन्छ, त्यस कारणले कर तिर्ने क्षमता उनीहरूको बढी छ। अर्को आयो तिम्रो जीवन स्तर जनताको, standard of living of people. यदि जनताको जीवन स्तर उच्च छ भने उनीहरू अझै राम्रो जीवन स्तरको आनन्द लिनको लागि अझै कुशलतापूर्वक काम गर्छन्। जब उनीहरू उत्साहपूर्वक काम गर्छन्, तिनीहरूले आफ्ना रोजगारबाट उच्च ज्याला प्राप्त गर्छन् र त्यसपछि कर योग्य क्षमता के हुन्छ, वृद्धि हुन्छ। अब स्ट्यान्डर्ड अफ लिभिङ भनेको के हो त? क्वालिटी अफ लाइफ, होइन? अब लाइफको क्वालिटीमा चाहिँ अब खाना सबैले खान्छ, होइन? तर खानामा चाहिँ यो ब्यालेन्स डाइट कसले युज गर्छ, कपडा सबैले लगाउँछ, होइन? तर डिसेन्ट कपडाहरू लगाउने, एउटै काम गर्छ तर के हुन्छ, सोच चाहिँ मान्छेको फरक भयो भने लिभिङ स्ट्यान्डर्ड राम्रो हुन्छ, होइन? अब लिभिङ स्ट्यान्डर्ड राम्रो गराउनको लागि त के गर्नुपर्छ? फ्रीमा हुन्छ कि काम गर्नुपर्छ? कि त व्यापार गर्नु पर्यो, होइन, राम्रो, कि त रोजगारीबाट कमाउनु पर्यो, होइन? अर्थात् एडिसनल हामीले चाहिँ केही काम गरेर कमाउनु पर्यो। अब बढी कमायो भने के हुन्छ, कर तिर्न सक्ने क्षमता बढ्छ। त्यस कारणले लिभिङ स्ट्यान्डर्डले पनि के गर्छ, ट्याक्सेबल क्यापेसिटीलाई डिटरमाइन गर्छ। अर्को तिम्रो इफेक्ट अफ इन्फ्लेसन। अब इन्फ्लेसनले कतिको प्रभाव पार्छ? इन्फ्लेसन भयो भने के हुन्छ? महँगो हुन्छ वस्तुहरू, है। अब अहिले हेर कति महँगो भइराखेको छ सामानहरू। सामानहरू महँगो भयो भने जनताले सामान किन्न बढी पैसा खर्च गर्नुपर्छ, हो कि नै? त्यस कारणले उनीहरूको आम्दानी घट्छ, के जनताको आम्दानी घट्छ। आम्दानी घट्यो भने फेरि कर तिर्न क्षमता कम हुन्छ। आर्थिक विकासको स्तर, अब यो संसारमा डिफ्रेन्ट कन्ट्रीहरूको इकोनोमिक डेभलपमेन्टको लेभलहरू फरक फरक छन्। अब विकसित देशहरूमा के हुन्छ, जनताको आम्दानी बढी हुन्छ, होइन? उनीहरूको चाहिँ के हुन्छ, तिर्न सक्ने क्षमता बढी हुन्छ, ट्याक्सेबल क्यापेसिटी हाई हुन्छ। तर गरिब देशमा चाहिँ के हुन्छ, मान्छेलाई खाना लाउन पुग्दैन, बचत हुँदैन, अब कर कहाँबाट तिर्ने त? स्वाभाविक रूपले तिनीहरूको कर योग्य क्षमता के हुन्छ, ट्याक्सेबल क्यापेसिटी लो हुन्छ। अब अर्को हेर, राजनीतिक अवस्था। यो राजनीतिक स्थिरता र आन्तरिक समृद्धिमा निर्भर हुन्छ। जस्तै देशमा चाहिँ स्थिर सरकारहरू छैन, होइन? घरिघरिमा चाहिँ सरकारको नीतिहरू परिवर्तन हुन्छ अनि जनता चाहिँ अन्यलमा हुन्छन्। अनि यसबाट के हुन्छ, क्राइसिस, सङ्कटहरू उत्पन्न हुन्छ, बुझ्यो? अब यस्तो सङ्कटको अवस्थामा आर्थिक वृद्धि दरहरू घट्छ, रोजगारी हुँदैन, अनि जनताको के हुन्छ, ट्याक्सेबल क्यापेसिटी घट्छ। तर पोलिटिकल कन्डिसन चाहिँ स्टेबल छ, होइन? इन्टरनल प्रस्पेरिटीहरू छ, देशमा चाहिँ आन्तरिक समृद्धिहरूको कुराहरू भइराखेको छ। यदि देशभित्र र बाहिर शान्त छ भने के हुन्छ, इकोनोमिक एक्टिभिटीहरू बढ्छ। इकोनोमिक एक्टिभिटी बढ्यो भने इन्कम बढ्छ र इन्कम वेल्थ सबै वृद्धि हुन्छ, जसले गर्दा जनताको कर तिर्न सक्ने क्षमता बढ्छ, अर्थात् ट्याक्सेबल क्यापेसिटी इन्क्रिज हुन्छ। र बुझेछौ? अर्को छ तिम्रो जनसङ्ख्याको आकार त हामीले भनिहाल्यौँ है, अगाडि पनि आएको थियो। साइज अफ नेसनल इन्कम। अब साइज अफ नेसनल इन्कम भनेको यसलाई हामीले दुई तरिकामा भन्न सक्छौँ। एउटा भनेको ग्रस डोमेस्टिक प्रोडक्ट, कुनै कन्ट्रीको ग्रस डोमेस्टिक प्रोडक्ट कति छ र पर क्यापिटा इन्कम कति छ, होइन? अब जति चाहिँ नेसनल इन्कम बढी भयो त्यति चाहिँ अब त्यो नेसनल इन्कम भनेको जनताको आम्दानी हो। जनताको आम्दानी बढ्यो भने बढी कर तिर्न सक्छ,